नमस्कार, सरस सर पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। र आज हामीले विद्यार्थीहरूको मूल्याङ्कन कसरी गर्ने भन्ने सन्दर्भमा एउटा नयाँ मूल्याङ्कन विधि लिएर आएका छौँ। यो मैले आफूले प्रयोग गरेको विधि हो र यो विधिबाट मूल्याङ्कन गर्दाखेरि शिक्षण सिकाइ राम्रो भएको मलाई अनुभव भएको छ। त्यसैले यो मूल्याङ्कन विधि मूल्याङ्कनको वैकल्पिक विधि अथवा अल्टरनेटिभ मेथड अफ इभ्यालुएसन भनेर मैले भनेको छु। यो हामीहरूले कक्षा कोठामा प्रयोग गर्दै गरेका हौँला, कतिपय साथीहरूले गर्नुभएको पनि होला, मैले पनि गर्ने गरेको छु। र यसलाई आज चाहिँ मैले सबैको सामु तपाईँहरूको लागि चाहिँ यो भिडियो प्रस्तुत गरिरहेको छु। यसमा चाहिँ मूल रूपमा के गरिन्छ भने विद्यार्थीहरूको लागि सबभन्दा पहिला पहिलो चरणमा शिक्षकले प्रश्न निर्माण गरिन्छ। आफूले कुनै निश्चित पाठ पढाइसकेपछि त्यो निश्चित पाठहरूभित्र रहेर प्रश्न निर्माण गरिन्छ। मैले यसमा चाहिँ यो एसईमा एनजी ल्याउने विद्यार्थीहरूलाई पछि कक्षा लिँदाखेरिको यो भिडियो हो। यसमा चाहिँ प्रश्न नम्बर 1, 2, 3, 4, 5 र 15 का गरेर 6वटा प्रश्न निर्माण गरिसकेपछि दोस्रो चरणमा हामी के गर्ने भने शिक्षकले आफूले उत्तर कुञ्जिका मार्किङ स्किम तयार गर्ने। यसरी शिक्षक पहिलो चरणमा आफू प्रिपेयर हुने। शिक्षक प्रिपेयर भइसकेपछि, आफूले तयारी गरिसकेपछि अब विद्यार्थीहरूलाई हामीले पहिले नै पूर्व सूचना गरेका हुन्छौँ कि यो दिन तपाईँहरूको यति टपिक्समा परीक्षा हुन्छ भनेर, अनि त्यो परीक्षा त्यो दिन लिने र विद्यार्थीहरूलाई परीक्षाको प्रश्नहरू दिने, उनीहरूलाई ब्रिफिङ गर्ने कि यो कपी चाहिँ तपाईँहरूले परीक्षण गर्नुपर्छ भनेर अल्टरनेटिभ एउटाको अर्कोलाई, अर्कोको अर्कोलाई, त्यहाँ 5वटा कपीहरू छ, 5जनालाई अल्टरनेटिभ गरिएको छ। त्यहाँ 3वटा कपी कम्पलसरी म्याथको छ र 2वटा कपी अप्सनल म्याथको छ। र त्यसरी अल्टरनेट गरेर उनीहरूलाई परीक्षण गर्न दिइसकेपछि उनीहरूलाई रातो पेनले परीक्षण गर्न भनिएको छ र उनीहरूले एकदम राम्रोसँग परीक्षण गर्दाखेरि मिस्टेक नहुने गरी तिमीले किताब हेरेर, फर्मुला हेरेर जसरी पनि परीक्षण गर्न सक्छौ भनिएको छ। र यसो गर्दाखेरि के फाइदा हुन्छ भने विद्यार्थीले आफूले परीक्षामा कतिपय कुरा भुलेको, नजानेको अथवा कन्फ्युज भएको रहेछ भने पनि अर्काको परीक्षण गर्दाखेरि उसले खोजेर पनि गर्छ, अर्को चाहिँ अर्काले कसरी उत्तर दिएको छ भन्ने कुरा पनि थाहा पाउँछ। अनि यसबाट उसको ज्ञान र सिप पनि वृद्धि हुन्छ र यसमा चाहिँ उसको चाहिँ परीक्षण गर्ने कलाको पनि वृद्धि हुन्छ, उसको सिकाइ दिगो बन्न सहयोग पुग्छ। र यसरी उनीहरूले परीक्षण गरेर ल्याइसकेपछि अब शिक्षकले के गर्ने, मैले के गरेँ, उनीहरूले परीक्षण गरेर ल्याइसकेपछि त्यो कपीलाई फेरि मैले ग्रिन मसीले परीक्षण गरेको छु। र ग्रिन मसीले अथवा हरियो मसीले परीक्षण गर्दाखेरि त्यहाँ केही उनीहरूलाई कुनै क्लुहरू दिनुपर्ने छ, कुनै पृष्ठपोषण दिनुपर्ने छ भने पनि त्यहाँ सङ्केत पनि गरेको छु। किनभने यो निर्माणात्मक मूल्याङ्कन हो, यो निर्णयात्मक मूल्याङ्कन होइन, विद्यार्थीलाई सुधार गर्नको लागि गरिएको निर्माणात्मक मूल्याङ्कन भएको हुनाले त्यहाँ चाहिँ त्यसरी गरिएको छ। र त्यो मूल्याङ्कन गरिसकेपछि अथवा कपी परीक्षण गरिसकेपछि उनीहरूले दिएको अङ्कमा करेक्सन गर्नुपर्ने अवस्थामा करेक्सन गरिसकेपछि अब उनीहरूलाई के गरिन्छ, त्यो कपी उनीहरूलाई फिर्ता दिइन्छ र क्लासमै उनीहरूले हेर्छन्। र हेर्दाखेरि इन्डिभिजुअल्ली हामी तिमीले यहाँ मिस्टेक गरेको छ, यहाँनिर तिम्रो सुधार गर्नुपर्ने छ, यहाँ यस्तो गर्नुपर्ने थियो, यस्तो भयो भन्ने कुरा हुन्छ। यसबाट उनीहरूले मैले कति नम्बर दिएको थिएँ र सरले कति दिनुभयो, कपी कसरी परीक्षण हुँदो रहेछ, एसईमा कसरी लेख्नु पर्दो रहेछ अथवा प्रमाणिक परीक्षामा कसरी लेख्नु पर्दो रहेछ भन्ने पनि थाहा हुन्छ। र एक्जाम दिने विद्यार्थीलाई पनि मैले यसरी दिएको थिएँ, यसो गर्नु पर्दो रहेछ, यहाँनिर मेरो सुधार्नु पर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ। अनि यसरी उनीहरूलाई दिइसकेपछि कुनै कुनै कमन प्रब्लम छ, सबैको प्रब्लम छ भने त्यसलाई फेरि हामी रिटिचिङ गर्न सक्छौँ, उनीहरूलाई रिमिडियल टिचिङ पनि गर्न सक्छौँ। यसबाट समस्याको डायग्नोसिस पनि हुनसक्छ, निदानात्मक मूल्याङ्कन पनि हुनसक्छ र उपचारात्मक शिक्षण पनि हुनसक्छ। सामान्य खालको कमजोरी छ भने त्यसलाई पृष्ठपोषण गरेर हटाउन सकिन्छ। र त्यसलाई त्यसरी उनीहरूलाई त्यो फिडब्याक दिएर गरिसकेपछि त्यसको 2-4 दिनपछि फेरि हामीले परीक्षा लियौँ भने त्यसबाट चाहिँ के हुन्छ भने उनीहरूको धेरै सुधार भएको पाइन्छ र उनीहरूले आफ्नो एक्जाममा पनि राम्रो गर्न सक्छन्। त्यसकारण चाहिँ यो एकदमै मलाई राम्रो लागेर, महत्त्वपूर्ण लागेर मैले चाहिँ उनीहरूलाई यसको केही झलकहरू चाहिँ यहाँ भिडियो मार्फत देखाएको छु। सामुदायिक विद्यालयको एउटा समस्या भनौँ, जम्मा 6 जना विद्यार्थीहरूमध्ये परीक्षा दिने दिनमा 5 जना सहभागी भए र यो उत्तर परीक्षण गर्ने दिनमा पनि 5 जना नै सहभागी भए, तर एकजना परीक्षा नदिएको विद्यार्थी सहभागी भयो भने एकजना परीक्षा दिएको विद्यार्थी आएन र त्यो परीक्षा नदिएको विद्यार्थीलाई त्यही परीक्षा दिएकै विद्यार्थीको कपी परीक्षण गराइएको छ। तपाईँहरूले त्यहाँ चित्रमा फोटोमा पनि देख्न सक्नुहुन्छ, फरक विद्यार्थी छ एकजना। यो चाहिँ हाम्रो विद्यालयको समस्या पनि हो, विद्यार्थी नियमितता नआउने, यसलाई पनि नियमितता आउने गराउनु पर्ने छ। साथीहरूले यसलाई कसरी लिनुहुन्छ र यो चाहिँ राम्रो लाग्छ, उपयोगी हुन्छ भन्ने मैले ठानेको छु। र यो भिडियो हेरिसकेपछि यो शरद सर पाठशालालाई मन पराउनु भएको खण्डमा यसलाई लाइक गर्नुहोला। अरू साथीहरूको लागि पनि यो उपयोगी छ भन्ने लाग्छ भने यसलाई धेरैभन्दा सेयर गर्नुहोला। र यसमा तपाईँहरूको सुझाव, यसमा मैले गरेको काममा केही अझै सुधार गर्नु पक्षहरू हुन सक्छन्, साथीहरूको सुझाव कमेन्टमा दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।